ट्रेकिङको लागि मेरो झोला चाहिँ यही हो होइन। अरू चाहिँ अब पोटर एकजना भतिज पोटर लाँदैछौँ, त्यसले गर्दाखेरि सबै उसले बोकेछ। मेरो झोला चाहिँ यति नै है। हामी 7जनाको ग्रुप छ। सिलिचोङ साल्पामा सिलिचोङ चढ्ने। Ready to go. अब हामी लाग्यौँ है, उकालो लाग्यौँ है, सुरु भयो। ल अब लु जाउँ है त। ल बाई। हेक्कुले भन्ने ठाउँमा अहिले हामी पुग्यौँ। ठक्कै यो बिसाउने पनि छ, यहाँ पानी पनि छ है, धारा। यो चाहिँ झन्डै 2-3 घन्टा भइसक्यो। त्यस्तो छ है। यो हामी हिँडेको चाहिँ अहिले चाहिँ हाम्रो पोटर भतिज भारी बोक्दैछ होइन, छ होला 20-30 केजी। यस सबभन्दा सिनियर चाहिँ मै छु यहाँ। अनि अरू चाहिँ उति हाम्रो भान्जा भतिज, त्यस कारणले ल हिराजी गुड विषय राखेको छौँ।
हेलो।
अनि एकजना चाहिँ अझै तलै आउँदैछ, ऊ चाहिँ ढिलो हिँडेको गाउँबाट होइन। हामी 7जनाको ट्रिप हो यहाँ। आजको सबभन्दा सिनियर मै हो, तर म जस्तो हिँड्नै सक्दैछैन केटाहरू। यो तातो पानी होइन, आफै बोक्ने हो। अनि यहाँ यसरी लगाउने, अनि पानी एकदम राम्रो छ यहाँ पनि। यसरी यो लोकल पानी खानुपर्छ, यस्तो लोकल लाग्दैछ।
हुँदैछ क्या ट्राउजरले? यो त हल्का लाउनुपर्छ त, कहाँ त्यस्तो टाइट।
हामी हात्तीमारीको जङ्गलमा छौँ। गोकुलेमा आइपुगेको छ।
यी अब माथिको डाँडा देखिनेछ, हेर्नु।
ल हिँड्नु हिँड्नु, गोकुले डाँडा आइपुग्यौँ। अनि अति विन्टरमा चाहिँ झारिसक्छ। यो चाहिँ बस्तु गाईको गोठ हो, त्यही भएर।
यात्रा एकदम रमाइलो भइरहेछ।
अब यो पल्लो चाहिँ थ्याङ्ग्रे सल्लाह भन्छ है गाईचो। यो चाहिँ गाईचो जापानिज पैसा है। यो चाहिँ हाम्रो भाषामा सिक्रे भन्छ, लोक्तो पनि भन्छ। यसको बोक्रादेखि चाहिँ जापानिज पैसा बनाउँछ नेपालबाट लगेर। हाम्रो टोलीहरू वेल डन गाइज हो, वेल डन। साउने उ त्यहाँ देखिनु थाल्यो।
भ्यू त राम्रो छ है काका, यहाँ दामी छ।
वेल डन गाइज। यहाँ म क्यामेराम्यान कति साह्रो छ, हेल आइपुग्नु आँट्यो है। यसै साथी खर्सु भन्छ क्या, यो डल्लै रुख हुन्छ नि, त्यो घाँस चाहिँ पुरा गाई भैँसीले काठहरू देखिन्छ क्या हेर्दाखेरि मजाको, राम्रो पनि हुन्छ नराम्रो पनि। यो पुरै चुत्रो घारी हो, चुत्रो घारी। ल हिराजी तेर्सोमा अलिक हिँड्नु, स्पिड अप। यो चाहिँ एकदम नेचुरल प्युरिफाई वाटर हो है। आउनु कमान गाइस हो। ऊ पर टेम्के टेम्के हो यो चाहिँ, पल्लो चाहिँ म होइन। यही हो मायुङको छेउमा हामी आइपुग्नु आँट्यौँ गाइस हो। यस्तो हुन्छ है। हिराजी आउनु, आइपुग्नु आँट्यो साउने। यस्तो छ आराम स्वच्छ हावापानी होइन। म ठक्कै साउनेको छेउमा छु होइन, अरू मान्छे आइपुगिसकेको छैन। त्यो हेर्नु त साउने, लु हेर्नुहोस् त, ट्रेकिङको मजा यही हो। दामी। यहाँ यसरी हिँडिन्छ अब झन् 2-4 घन्टा। साउने चाहिँ ऊ त्यहाँनिर छ गाइस हो। हेर्नुहोस् भ्यू हाम्रो मायुङको। ऊ हिराजी, अरू त तलै कता रहेछ। हामी होमस्टे आइपुग्न आँट्यौँ है। यस्तो दामी सिन छ भ्यू। ए अब हामी आइयो भने, परिवार आइयो भने यहाँ एक हप्ता बस्ने प्लान गरिरहेको छु। यो चाहिँ मायुङको स्टे होम, यहाँ आएर बस्नु सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ 2-4वटा खसी, 2-4वटा थुम्बा अनि लोकल कुखुराहरू खाएर एक हप्ता यही वरिपरि घुमेर चाहिँ जाने प्लान छ। यसमै हो, यही हो बस्ने। पछि आइयो भने चाहिँ यस्तखेरि खाने, यसलाई काटेर चट्ट खाने हो। आइपुगेको छौँ अनि पानी तातो खाँदै गरेको अवस्था। अब हामी चाहिँ यहाँ खानासाना खायो केटाहरूले चाहिँ, मैले चाहिँ अलिकै काजु साजुहरू खाएँ, गेडागुडीहरू।
मामा छ नि, भान्जा मात्र नि,
अनि भान्जा पनि यहाँ छ। अब चाहिँ हामी चाहिँ
मामा भान्जाको ट्रेक
4 घन्टा त भयो भान्जा हिँडेको।
भयो मामा।
ल बस्ने घर आयो यो। पोटर भतिजलाई साह्रो परिरहेछ। हाम्रो मायुङ, साउने मायुङको ठाउँ, हाम्रो टोलीहरू लाग्दैछौँ है। सोनम भान्जा पुरा मुत्तुम टालमा हिँड्दै गरेको अवस्था। अहिले चाहिँ मायुङ डाँडामा छौँ हामी, उँधो ताराखसेतिर जानु आँटेको। बस्ने ठाउँहरू यो मुद्दुम टालमा।
है। मुदुम ट्रालको यो चौतारा बस्ने ठाउँ हो यो। मा चाहिँ साइन पनि छ होइन, अनि यसो ट्रेक पनि छ यस्तो। मुदुम ट्रालको बाटो यी यस्तो दामी छ है। यी टाक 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 आउँदैछ, ऊ पोटर भत्तिज हिँड्दैछ। यस्तो रमाइलो छ हाम्रो मुदुम ट्रालको बाटो, हेर्नु होला होइन। तपाईँहरू पनि आउनुहोस्। यी तल बस्ने ठाउँ, अनि यहाँ चाहिँ सास अलिक फुलिरहेको छ तर उकालो छ नि त। अनि यसरी हाम्रो चाहिँ चाहिने ठाउँ यस्तो छ। हामी चाहिँ मालिङ्गो तान्थ्यौँ। त्यो तल हेर्नुहोस् पोखरी हो, यहाँ कस्तो दामी पोखरी छ होइन। यस्तो छ भ्यूहरू। अब हेर्नुको लागि चाहिँ अब म चाहिँ अब क्यामेराम्यान भएकोले यसो डाँडा काँडाहरू ऊ साथीहरू तल आउँदैछ भनेपछि अब टार्गेट यस्तै छ, बाटो यस्तो छ, मुदुम ट्रालको बाटो यस्तो छ है। आउनु होला है घुम्नु। टक्कै बस्ने फेरि बनाइदिएको रहेछ होइन। अब यो चौतारा जस्तो के यति राम्रो के होला भन्नु होला नि, चट्टा चटपटे गाह्रो लगाएको। यहाँ चाहिँ खाएको कुराहरू सबै होइन, मैला धैला फाल्ने है साथी। यो चाहिँ अब ढुङ्गाको चौतारा हो बस्ने, ठक्कै यहाँ आएर चाहिँ बिसाउने हो भारी, टक्कै बिसाउने, चिया पानी लिएको छ भने खाने, आराम साथ बस्ने यसरी बिसाएर यहीँ ठाउँ ठाउँमा। लु हेर्नुहोस् त मुदुम ट्राल, आउनुहोस्, एकदमै इजी हुन्छ। अनि तपाईँले मागेको साल्पामाईमा विस पुग्छ, मेरो चाहिँ पुग्यो, तपाईँहरूको पनि पुग्छ होला। यो सेकेन्डको पनि पुग्यो भने चाहिँ there something क्या। त्यस कारणले हामी चाहिँ सिलिचोङमा पुग्ने विचार छ। साथीहरू चाहिँ आइपुगेको छैन होइन, म चाहिँ अलिक फिट भएको मान्छे हुनाले आइपुगेँ यहाँ बस्नुलाई। एकदमै फ्यान्टास्टिक भ्यू। आयो क्यामराम्यान हुनु साह्रो छ। आयो आयो आयो। मकै चाहिँ भएन भने गइन्छ। मेन चाहिँ यो हो, मेन चाहिँ यो हो, लेखा लाग्दैन। यी मकै खाएँ हिँड्ने हो। बल गर्नु गाई चो बल गर। हामी चाहिँ फेरि अब तारा खसेतिर लाग्दैछ गरेको अवस्था। बाटो चाहिँ यस्तो छ है, यहाँदेखि यस्तो गर उता तारा खसेतिर जाने हो। यो त चिमालको रुख है, पछि सिजनमा आयो भने चाहिँ अप्रेल मार्चमा आयो भने चाहिँ यो पुरै फुल्छ फेरि रातै। हामी यताबाट चाहिँ तारा खसेपट्टि लाग्छौँ। ल भतिज, यस्तो छ है बाटो चाहिँ दामी छ, हराइँदैन। चिमालको घारीमा अहिले हामी हिँड्दैछौँ। मुदुम ट्रालको हुन्छ क्या यस्तो बाटोमा हेर्नु, हेर्नु त यस्तो दामी बाटो छ है। पिता पुर्खाले भनेअनुसार यहाँ चाहिँ पहिले आकाशबाट तारा खसेको अरे, अनि तारा खसेर खाल्टो भयो, अनि त्यसपछि यहाँ पानी जम्यो अरे क्या। हिमाल हेर्नुहोस्, अब देख्नु थाल्यो हिमाल। यो साथीहरू आउँदैछ आउँदैछ, तारा खसे हामी चाहिँ नाग्यो है अहिले चाहिँ।
त्यस्तो लाग्यो अङ्कल।
हिँड्नु ल, हिँड्नु हिँड्नु।
हाम्रै जिल्ला हो यो,
यो हाम्रो जिल्ला होइन है अहिलेसम्म।
हाम्रै जिल्ला हो। सोलु नै हो क्या? होइन होइन।
त्यो बाटो राम्रो छ अनि मुदुम ट्रालको मान्छेहरू आउनै मान्दैन होइन। हाम्रो डोलीहरू तल क्यामेरा मेन हुनु साह्रो छ, अगाडि बस्नु पऱ्यो पछाडि बस्नु पऱ्यो साह्रो घारीमा होइन। हामी हिँड्दैछौँ अहिले चिमल घारीमा हाम्रो टिमहरू। Well done well done guys. हाम्रो चिमल घारीको यात्रा 2 घन्टा भइसक्यो, अझै पनि छ 1-1.5 घन्टा चिमल घारीमा। हाम्रो टिम
पिसी त
यस्तो छ है, जे होस् रमाइलो छ।
बेचेर उनीहरूले खानाले पकाएको होला है।
पुरा चिमल घारी भनिन्छ होइन, पुरै चिमल घारी हो। सिलिचोङको अगाडि लु हेर्नु तल कुहिरो, यस्तो दामी भ्यू। ल यहाँ बिसाउनु त सकेन केटाहरू।
उतार्छ, एकछिन रेस्ट गरौँ ल।
आमामामा कुहिरो मुनि उठ्दैछ होइन। हिमाल त नाम थाहा छैन होइन, कति धेरैवटा रहेछ होइन। झन्डै 40 वर्ष भयो हामी चिनजान भएको होइन। उहाँलाई मुदुम ट्रल लिएर आएको। एकदम हामी चाहिँ एकदम राम्रो तरिकाले हाम्रो ट्राल चाहिँ हुँदैछ। त्यहाँदेखि हिमालको क्षेत्र आयो, अब अलिकति लुगा पनि फेर्नुपर्छ। चाहिँ तारे भिर हो होइन, यहाँ चाहिँ पहिले हामीले मालिङ्गो काट्थ्यौँ। आयो आयो हाम्रो टिम चिमाल घारीमा 7 जनाको टिम छौँ हामी। यहाँ अगाडि पनि भतिज टोलीहरू छ। अब उकालो उकालै उकालो यस्तो छ है उकालो चाहिँ।
यस्तो हिरो छ भतिज होइन, बनाउनु परेन। यस्तो छ है हाम्रो उकालो बाटो। बलगर है बलगर साथी हो। हेर्नुहोस् मायुङ छोडेर हामी आइसक्यौँ। यस्तो छ है हाम्रो पार्टीहरू, सिँढी बाटोहरू छ, हैरान छ, गाह्रो छ गाह्रो छ। बलगर है टोली हो बलगर। त्यताबाट आएको होइन, पानीको लागिरहेको छ। यहाँ चिन्डो राखिदिएको छ होइन।
होइन होला, म जस्तो चढेन भने त
अप्ठ्यारो छ अरे होइन? अप्ठ्यारो
ठिकै छ, ठिकै छ। उकालो चाहिँ उकालो हो। ऊ टिप्दा चाहिँ हाई लागेर सुनपातिर भैरौँपट्टि
यस्तो छ है। ऊ देख्नुहोस् ठाउँहरू कति राम्रो राम्रो छ। आम्मा हो देख्यो ऊ भ्यू। के ठाउँ भतिज यो?
यो
सातो बाटो यस्तो छ है दामी, हेर्नु त ल। मुद्दुम ट्राल यस्तो दामी छ, अनि आउनु पर्दैन। हेर्नु त राम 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 भ्यू होइन भतिज।
हजुर।
गली अब घोडाहरू हुन्छ होइन, ऊ तल चढिएको छ। यो चाहिँ मान्छे यसको मालिक हुँदैन, यसलाई चाहिँ कसै कसैले पक्रेर सदाएर आफूले भारी बोकाउने अनेक गर्छ होइन। यो भतिज पुगिसक्यो, टक्क यहाँ बसेर आनन्द होइन,
यहाँ मजा छ बस्नु त।
यस्तो रहेछ। ल भतिज दामी छ होइन।
हजुर दामी छ नि देवा।
आमामामामा ल यस्तो ठाउँमा त नि
चाहिँ मलाई अलिक लाग्छ।
कुरा ल हिँड्नु हिँड्नु हिँड्नु, दामी छ भतिज हो। भोजो यसको नाम। टोलीहरू यसरी बस्ने ठाउँ पनि बनाइदिएको छ है, मजाले बस्ने होइन। हाम्रो बिन भन्छ यसलाई चाहिँ है, यो ठाउँ ठाउँमा छ, मैला फाल्ने बिन हो यो चाहिँ। यस्तो राम्रो छ भिजनहरू भ्यूहरू, यहीँ बस्ने ठाउँ ठाउँमा छ क्या। बिन पनि उति झन्डै कति 1 किलोमिटरमा हरेक बिनहरू बस्ने होइन। यसरी चाहिँ ठकठकी बनाएको छ क्या।
ज्याकेट लगाएर अस्ति म त 2000 आउँदाखेरि चिसो लागेर काम
जस्तै यो लौरो, यो मोक नि तातो पानी खाँदै हिँड्ने, यसरी चाहिँ हिँड्नुपर्छ। त्यो ओह्रालो पनि छ है, ओह्रालो पनि छ, यसरी झर्नुपर्ने। अब जाडो भएको छ अनि त्यही भएर हुलिया चेन्ज गरेको छु यसरी। अब चाहिँ ओह्रालो ओह्रालो झर्ने हो, अनि फेरि उकालो लाउरे उकालो भन्ने छ होइन। त्यो चाहिँ पक्का नाम चाहिँ ठिकै लागेको छ, लाउरे, लाउरेहरूकै लागि होला। यो डाँडा टक्लक्कै काटेपछि चाहिँ लाउरे उकालो भोलि बिहान।
भोलि बिहान
यो चाहिँ यस्तै हुन्छ है। यो चाहिँ अब उकालो ओह्रालो बराबरै छ क्या। यता चाहिँ हाम्रो भोजपुर दोबाना पऱ्यो होइन, यता चाहिँ यो के शङ्ख ए के अरे होइन खोटाङ पऱ्यो।
दोभानी
ल खोटाङ अलिक यता गयो भने चाहिँ यो चिचिला गाउँपालिका। अब यता हेऱ्यो भने चाहिँ त्यहाँ फेरि हाम्रो भोजपुर।
सालपासी गाउँ
चाहिँ यहाँ अहिले आइपुग्यौँ है, मुद्दुम पथ मार्ग। यहाँहरूलाई हार्दिक स्वागत छ भनेर दिएछ। धारा पनि पानी पनि छ, बस्नुको लागि यहाँ ठक्कै घर पनि छ है। छ साथीहरू, हाम्रो पोटर भाइ, पोटर भतिस अनि रित्तो हिँड्ने हाम्रो हिराजी, रित्तै छ हाम्रो भान्जा पनि।
यो त डेन्जर चल्नु पऱ्यो नि।
बिचरा हाम्रो पोटर भतिसले झन्डै 30 केजी जति बोकिरहेछ। छ उकालोमा अलिकति गाह्रो गाह्रै छ, तर गाह्रो भन्दा पनि साथीहरू तल आउँदैछ। हिराजीको सबभन्दा तल हिराजी छ होइन, सबभन्दा तल हिराजी अनि हाम्रो सोनम भान्जा। हामी ऊ तलदेखि आएको हिँडेर होइन, भतिज र म चाहिँ अगाडि हिँड्दैछौँ होइन, दाउरा खोजेर आगो फुक्नुलाई। ऊ तलबाट आएको होइन यो होइन, सर्टकट।
यो चाहिँ सर्टकट हो देवा, यहाँ माथि बाटो अलिक छ।
लोकल गाइडहरू लग्यो भने चाहिँ यसरी फाइदा छ। हाम्रो लोकल गाइडले चाहिँ सर्टकट पनि दिन्छ अलिक छिटो। भतिज र म चाहिँ अगाडि अगाडि आएको हो। यस्तो आमामामा
यो धुप्पीको
जुके नै भन्नुहुन्छ होला।
हेकुले जुगेको छेउ होइन, हेकुले जुगे आइपुग्न आँट्यौँ, एकदम ठिक छ होइन।
हजुर छेउ चाहिँ हो।
कहाँ पुग्यो होला?
आज हामी कोही यता हेकुलेको मुनितिर बस्नु पर्ला। फर्किँदैछ कोही मान्छेहरू होइन, हामी जाँदैछौँ, कोही मान्छेहरू भेट्यौँ फर्किँदैछ। यो शिर हो होइन। लु हेर्नु दर्शकहरू, यस्तो भिड छ है।
हजुर
हामी चढ्नु जाने भनेको चाहिँ ऊ पर सिलिचोङ भनेको त्यही हो, त्यो डाँडा ऊ हिमालसँग यता देखिरहेको छ नि कुहिरो भन्दा एउटा त्यही हो।
त्यो डाँडा देखिन्छ, त्यो डाँडाबाट उँधो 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 तल, त्यो डाँडाको तल्लो गाउँबाट हामी आएको। यो यसलाई मायुङ भनिन्छ कि, हामी यसको वल्लोपट्टि आइपुगेछौँ अहिले चाहिँ।
मयुङ चाहिँ
अब फुले पनि सेतो सेतो मसिनो फुल्छ अति। यो चाहिँ हाई अल्टिच्युडमा भएर होइन, राम्रै बनाएको छ बाटो। छ नि यस्तो छ है ठाउँहरू, तर यहाँ यसो ठाउँ ठाउँमा चौताराहरू पनि छ होइन। यस्तो छ बाटो, राम्रो छ। यो कुहिरोहरू हावाले सर सर ठेलिएको छ। अब यो अलिक निकै हाई एल्टिच्युड नै हो। ओ याक हो, हान्दैन यसले।
हजुर
ओइ आउँदैछ त।
हान्छ बिच्किएको छ त्यो। हान्छ जस्तो छ त त्यो।
ए हो, फुटहरू थुप्रै पाउँदो रहेछ है, त्यस कारणले फिकर छैन। घाँस राख्ने माछ भन्छ होइन, यो माथि घाँस राख्छ कसले खाल्छ भनेर। हामी चाहिँ यहाँ आइसक्यौँ, अरू आउनु बाँकी छ। यही हो हाम्रो बस्ने घर चाहिँ। अब यहाँ दाउरा साउरा गरेर म र भतिज चाहिँ आइसकेको छौँ। ल गेट कता हो भतिज? यता हो गेट। ल आजको हाम्रो बासस्थान चाहिँ यहीँ हुन्छ होइन। यस्तो छ है बस्ने टक्क यो भित्र हो होइन भतिज?
हजुर यहाँभित्र हो।
यो भित्र बस्ने हो। बस्ने राख्ने सामान राख्ने पनि यस्तो छ होइन, चट्टसँगले। हाम्रो डे वानको ऊ चाहिँ होइन लाइकली भतिज यहीँ हो सुत्ने ठाउँ चाहिँ। भतिज म चाहिँ अघि आइपुगेँ। अब यहाँ आएको चाहिँ लाइटर बिर्सेछौँ कि हामीले, मेरो चाहिँ सुत्ने यहीँ हुन्छ। आज डे वान चाहिँ यहाँ हाम्रो इन हुन्छ। हाम्रो चाहिँ अब बास यहाँ हुँदैछ होइन।
औषधि छ टाउको दुखेको।
यो आगो टक्कै हेराजी भतिज, यता भतिजहरू हामी टक्कै हाम्रो सिटी लाउने भाँडा त्यहाँ चाहिँ अब चाउचाउ दिने हो। सुत्ने अघि अलिअलि टोङ्स पनि खाइयो, भान्जा त लडिसकेछ होइन। अब यस्तो।